नमस्कार सम्पूर्णमा, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ चितवन भूमि अनलाइन टिभी र आज तपाईँलाई यो दृश्य तपाईँहरू हेरिरहनु भएको छ। यो चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जुन चाहिँ ध्रुव सुन्तली फाउन्डेसनद्वारा निर्मित गर्न लागि अन्तर्राष्ट्रिय रङ्गशाला हो र यो विगत एक महिनादेखि एउटा चर्को विवादपछि यो चाहिँ यसमा चाहिँ कार्य सम्पादन ठप्प भएको छ र यसको नै विषयमा तपाईहरुलाई केही जानकारी गराउने उद्देश्यले अथवा यसमा अहिले के के भइरहेको छ सोको जानकारी गराउने उद्देश्यले चाहिँ आज हामीले यो रिपोर्ट तयार गर्ने जमर्को गरिरहेका छौँ। तपाईहरु देख्न सक्नुहुन्छ दृश्यमा एकदमै पानी परिरहेको छ, तथापि हामी तपाईहरुलाई यसको विषयमा केही जानकारी गराउँछौँ भन्ने उद्देश्यका साथ हामी चाहिँ अगाडि बढिरहेका छौँ। र यहाँ हामीले हेर्दाखेरि अथवा यहाँ हामीले भ्रमण गर्दाखेरि यहाँ हामीले कार्य सम्पादन नभएको नै हामीले बुझेका छौँ र यहाँकै स्थानीय व्यक्तित्वसँग यसको विषयमा केही कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। यो तस्बिर तपाईहरुलाई हामीले देखाइरहेका छौँ। यो चाहिँ अन्तर्राष्ट्रिय बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला जुन चाहिँ ध्रुव सुन्तली फाउन्डेसनद्वारा निर्मित गर्न लागि रङ्गशाला हो र यो रङ्गशाला बिचमा आजभन्दा एक महिना अगाडि विवादमा परेपछि यो रङ्गशालाको चाहिँ निर्माण कार्य ठप्प भइरहेको यो तस्बिर हामी तपाईँहरूलाई देखाइरहेका छौँ। अहिले यहाँ चाहिँ निर्माण कार्य ठप्प भएपछि यहाँ कुनै खाले निर्माण कार्यक्रम यहाँ भइरहेको छैन र त्यही आज स्थलगत यसको निर्माण प्रक्रिया के कसो भइरहेको छ त्यो विषयमा बुझौँ भन्ने उद्देश्यका साथ हामी यहाँ आएका थियौँ र यहाँ चाहिँ हामीले निर्माण भएको हामीले नभएको हामीले बुझेका छौँ। यो सबै तपाईँले देखिरहनु भएको छ। यहाँ स्थानीय व्यक्तित्वहरू पनि हुनुहुन्छ। उहाँहरू चाहिँ आफ्नो पशु चौपायाहरूलाई चराउँदै यो चौर जस्तो स्थानमा चाहिँ उहाँहरू चाहिँ बसिरहनु भएको छ। उहाँहरूसँग नि मैले केही कुरा बुझ्न चाहेँ। यतिखेर एकजना आमालाई मैले भेटिरहेको छु, त्यस्तै दिदीबहिनीहरूलाई पनि म यहाँ देखिरहेको छु। आमा, यो रङ्गशाला चाहिँ बन्दै थियो है, अकस्मात यो चाहिँ रोकियो, यो कसरी रोकियो होला?
रोकियो। यो कसरी रोकियो? अब मान्छेहरूले डोजर ल्याएर लगाइदिएछ, कारबार तोडफोड गर्यो, अनि त्यही भएर त्यहीबाट रोकियो।
हजुर,
अब
यो त अब हाम्रो लागि एउटा भन्नु, अब यो रङ्गशाला बन्ने जुन बन्नु लाग्थ्यो यो त हाम्रो लागि फाइदाको कुरो हो नि त होइन?
फाइदा नि, फाइदा
फाइदाको कुरा हो। अब यस्तो ठाउँमा लिएर आएर डोजर लाउनु यो त गलत हो होइन?
गलत हो नि यो ठुलो, हेर्नु ठुलो पाप हो यो।
त्यही त नि, अब यो बिचमा त्यो डोजर लाएर यहाँ विवाद पनि भयो है।
भयो कति ठुलो गरे, कति के गर्यो,
हजुर, अनि विवादपछि सबै रोकियो, कामै रोकियो, कामै रोकियो।
रोकियो नि बिचरा सुन्तले गएर सबै छोडेर गएको
हजुर है, त्यही त नि, यो कामै रोकियो। काम रोकेपछि त अब भन्न एउटा हुन लागेको विकास पनि रोकियो होइन?
रोकियो। अब कति अपराध गरे हेर्नु त,
हजुर,
कति विवाद थियो।
यदि यो चाहिँ बनिदिएको भए होइन, मतलब होइन, भोलिको दिनमा बन्ला त्यो आफ्नो ठाउँमा छ, तर भइरहेको काम जुन रोकियो योबाट त जस्तो अब यहाँ काम गर्ने मजदुरहरू होइन जति पनि हुनुहुन्थ्यो उहाँहरूले चाहिँ आफ्नो पारिश्रमिक पाउनुहुन्थ्यो होइन।
हो हजुर
अब यहाँको अब तपाईँको यहाँ अब स्थानीयहरूलाई पनि तपाईँको धेरै खुसी भएको थियो, अब यो होइन बन्न लाग्यो भनेर, त्यो त अहिले भएन।
हजुर।
अब के छ त तपाईँले केही थाहा अब यो कहिलेबाट बन्ने, अब चाहिँ अब फेरि यो काम सुचारू कहिलेबाट हुन्छ, तपाईँले एउटा स्थानीय भएर बुझेको हिसाबले चाहिँ तपाईँले भनिदिनु न।
हजुर, हामी चाहिँ सधैँ हो के अरे बाबु, अब अरूले भने सुने हो होइन, म घर छोड्दिनँ, यी बास गर्न आउने हो, यो 1 गतेबाट सुरु हुन्छ अरे भने है सबैजनाले चाहिँ
हजुर हजुर, अँ हजुर हजुर हजुर, 1 गतेबाट चाहिँ यो सुरु हुन्छ है।
सुरु हुन्छ अरे भने अस्ति ध्रुव सुन्तलीले भन त फेरि अब बन्न त बन्छ, यति यही टाइममा बन्छ भनेर हामी भन्न सक्दैनौँ भन्ने कुरो नि भएको थियो कि, त्यो पनि भयो।
ए ए हजुर हजुर, ए भन्नाले अब कति वर्ष लगाएर चाहिँ बनाउने भन्ने कुरो थियो यहाँ? यो कति वर्षसम्ममा बन्छ भन्ने कुरो थियो?
18 यहाँ भाषण गर्ने बेलामा ध्रुव सुन्तली भाषण गर्ने बेला 18 महिना भनेको थियो कि बाबु, 18 महिना भनेको थियो कि
ए 18 महिनामा तयार गर्छन् भनेको थियो है। ए तर चाहिँ अब काम गर्न लाथे, बिचमा लिएर आएर डोजर ल्याएर लगाइदियो।
ला थियो। सबले दिदीले पनि दिइरहेको थियो, हामीले पनि टोल सुधारले सबले धुरीको हजार हजार उठाएको पनि हो।
हजुर।
सहयोग गर्ने भनेर काम गर्न पनि झाडी फाँड्न गर्न पनि आ हो, छोरी बुहारी पठाए हो बाबु।
हजुर।
अब आफ्नो यस्तो ठाउँमा यस्तो हुन आएपछि सबले खुसी मानेर गरिदिनु पर्ने हो के अरे। उहाँ तल झोलबाट लगाइदिएछ कि बाबु डोजर पनि यतरी लाउनु ला भएर सबले देख्थ्यो के अरे, यतरी लाउनु पा भएदेखि उतरी लगाइदिएछ।
हजुर हजुर हजुर।
उतरी लाउनाले जुन जुन जिसिबी भएकोले मात्रै आयो के अरे, अरू गएनन् त्यहाँ।
अरू भएनन्। हजुर हजुर।
यहाँ आउने बेलामा त्यहाँनिर रोकाइदिएर छ।
ए हजुर हजुर।
त्यही भयो बाबु।
हुन्छ, तपाईँले अब हामीसँग कुरा पनि गर्नुभयो है। अब के भन्नुहुन्छ तपाईँ, यो काम चाहिँ भइदिए हुन्थ्यो होइन, त्यो भइदिए हुन्थ्यो है।
हामीलाई त भइदिए हुन्थ्यो, हामीलाई त भइदिए हुन्थ्यो नि बाबु।
हजुर हजुर हजुर।
हाम्रो छोरा बुहारी नाति नातिनालाई राम्रो ठाउँमा बस्थे, यसो के अरे जग्गा बिक्री अलिअलि व्यापार गरे पनि पैसा आउँथ्यो, जग्गा बेचेर पनि छोराछोरीलाई सुविधा हुन्थ्यो।
हजुर।
ए करोड दिन्छु भन्न आएको थिएँ बाबु यहाँभन्दा पहिला।
हुन्छ आमा, तपाईँले हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, अब मैले सुनेको त त्यही है बाबु, त्यही हो मैले सुनेको त।
हस्, ल ल, हुन्छ हुन्छ आमा, हुन्छ, हस् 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 हस्।